चाइनामा एक दिन एउटा मेरो साथीले भन्नुहुन्थ्यो, मेरो बाजे चाइनामा पहिला गएको थियो, एउटा बङ्गाली साथी छ मेरो, अनि उसले भन्थ्यो, अनि चाइनामा चाहिँ 83 वर्षको आमा साह्रो रुयो अरे। किन भन्दै गर्दाखेरि चाहिँ हातमा बाइबल बोकेको बेला चाहिँ त्यो बाजेले हातमा बाइबल बोकेर कहाँ निस्किँदै गर्दाखेरि होटलमा भनेछ अरे, यो त के बाइबल होइन भनेर सोध्यो अरे 83 वर्षको बोजूले। हजुर हो, बाइबल हो। एकछिन छुन पाउँछु भने अरे बोजूले नि, त्यो होटलमा काम गर्ने आमाले छुन पाउँछु भन्दाखेरि उहाँले दिएछ अरे छुनको लागि, जस्तो दियो। बुढी मान्छे चाहिँ त्यो बाइबललाई अँगालो हालेर रोयो अरे, छक्कै परेछ, अरे किन रुको, यो त बाइबल हो। उहाँको पालो चाहिँ खसाउनु भएछ अरे, यो त बाइबल हो, किन रुको भने त तपाईँले मागेर दिएको मात्रै छुन्छु भनेर। तर बाइबल अँगालो हालेर धुरु धुरु रुँदै गर्दाखेरि चाहिँ नि भनेछ, यो त बाइबल हो, किन तपाईँ रुको भन्दै गर्दाखेरि चाहिँ 83 वर्षको आमाले भनेछ, आज मैले यो बाइबल 30 वर्षपछि छुन पाउँदैछु, किनभने एक दिन गभर्मेन्टले हरेकको हातबाट बाइबल खोसेर लगिदिएको थियो, जलाइदिएको थियो, अनि मैले यो बाइबल देख्न पाएको थिएन। आफ्टर 30 इयर्स, 30 वर्षपछि मैले तपाईँको हातमा बाइबल देख्दै गर्दा, मैले छुनु पाउँदै गर्दा यो खुसीमा रुको मात्र हो। तपाईँलाई थाहा छ आज प्रभुको वचनको लागि मान्छेहरू कति भोकी छ, कति तृषित छ, तर तपाईँ र मेरो हातमा त प्रभुको वचन छ, होइन? यसरी मिठो सङ्गति बडो मजाले भेला भएर सबै व्यवस्थित गरेर हामीले प्रभुको वचनलाई सुन्न पाउँदैछौँ। तर आजको दिन परमप्रभुको वचनले भन्छ, तिमी बसेको ठाउँमा, तिम्रो जिन्दगीमा म यो कुरो चाहिँ सधैँभरि म तिमीलाई भर्न र बताउन चाहन्छु, यद्यपि तिमी चाहिँ आत्मा र सत्यतामा चाहिँ आराधनाको जीवनमा जिउन थाल्यौ भनेदेखिलाई। अनि यो वचनले जे पनि भन्छ, तिमी कहिले पनि असफल हुँदैनौ। हेर्नुहोस् है प्रिय, आराधनाले नि हाम्रो जिन्दगीमा वृद्धि ल्याउँदो रहेछ। आराधनाले हाम्रो जिन्दगीमा अझै वर्डलाई, परमेश्वरको वचनलाई चाहिँ के गर्दो रहेछ भन्दै गर्दाखेरि चाहिँ नि अझै शक्तिशाली र ताजा बनाउँदो रहेछ। तपाईँलाई मलाई एउटा घटना पनि, राजाको घटना पनि हामीलाई याद छ। एक दिन यहोशापातका मानिसहरूलाई चाहिँ, यहोशापातलाई चाहिँ अचानक आक्रमण गर्ने भयो 3-4वटा देशले, राजाहरूले। त्यति बेला के गर्ने गर्ने, अब हामीले के गरौँ गरौँ, लडाइँ गरौँ कि नगरौँ, लडाइँ गरौँ कि नगरौँ भन्दै गर्दा कसै अगमवक्ता छैन भनेर खोज्दै गर्दाखेरि नि एकजनाले भनेको छ, मैले सुनेको छु एउटा सापातको विधवाको छोरा छ जो चाहिँ एलिसा हो, उसले चाहिँ अगमबानी गर्छ अरे, उसले चाहिँ जे भन्यो छेती बताउँछ अरे। अनि त्यो व्यक्तिलाई चाहिँ नि हामीले ल्यायौँ भनेदेखिलाई अनि त्यो व्यक्तिले चाहिँ हामीलाई दुधको दुध पानीको पानी बताउँछ, हामी लडाइँ गर्नु कि नगर्नु, हामी हार्छौँ कि जित्छौँ, अनि त्यो उसले अगमबानी गरिदिन्छ। हेर्नुहोस् है, अनि राजाकोबाट चिठी बनाएर, एउटा पत्र बनाएर अनि त्यो अगमवक्ता भएको ठाउँसम्म त्यहाँनिर चाहिँ पुर्याएको छ। अनि त्यहाँ पुगेपछि चाहिँ के घटना घट्यो भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि सायद दोस्रो राजामा हुनसक्छ। अनि दोस्रो राजामा गएर हामीले हेऱ्यौँ भने नि, अनि त्यो पत्र लगेर अगमवक्ता भएकोमा गएको छ, लु अब हामी लडाइँ गर्नु कि नगर्नु, त्यो राजाहरूलाई हामीले जित्छौँ कि जित्दैनौँ, अब के गर्नु लु भन्नुहोस् त भन्नको लागि, अगुवाई खोज्नको लागि अगमवक्ताले हामीलाई बताइदियोस् हार्छ कि जित्छ भन्नको लागि चाहिँ नि राजाको पत्र बोकेर चाहिँ गयो अगमवक्ता भएकोमा। अगमवक्ता भएकोमा पुगेछ भनिदिनुहोस् न, फेरि एकचोटि भनिदिनुहोस् त जोडले। अगमवक्ता भएकोमा पुगेछ। अनि अगमवक्ता भएकोमा पुगेपछि चाहिँ अगमवक्ताले डङ्को डङ अगमबानी गरेनछ। हेर्नुहोस् है, डङ्को डङ अगमबानी बोलेन रहेछ। तिमीहरूले हेर हेर म भन्दैछु, मैले जे जे भन्छु मान भनेन। तर त्यो अगमवक्ताले चाहिँ के भनेछ भन्दै गर्दा दोस्रो राजा 3 अध्यायमा नि, जसको 15 पदले यसो भन्छ, दोस्रो राजा 3 को 15 पदले भन्छ, तर जब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ, हेर्नुहोस् है, तर अब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। अगमवक्ताले गएर भन्दैछ, हामी हार्छौँ कि जित्छौँ बताइदिनुहोस् न, के गर्नु, लडाइँ गर्नु कि नगर्नु बताइदिनुहोस् न भन्दै थियो कि तिमीहरूले यसो गर जित्छौ हार्छौ भनेन है। तर त्यो मान्छेले भन्दैछ, मलाई एउटा आराधना गर्ने मान्छे, मलाई एउटा बजाउने व्यक्तिको खाँचो पर्यो, वर्सिप गर्ने मान्छे चाहिँ मेरो लागि ल्याइदेऊ न। 15 पदले भन्छ, हेर्नुहोस् है। अनि दोस्रो भागले यसो भन्छ, जब वीणा बजाउनेले अर्थात् जब आराधना गर्नेले बजाइराखेको समयमा अर्थात् बजाइरहेको थियो, तब परमप्रभुको हात एलिसामाथि पर्यो। अनि त्यति बेला चाहिँ एलिसामाथि चाहिँ त्यो आराधना गर्नेले चाहिँ आराधना गर्दै गर्दा र बजाउँदै गर्दाखेरि चाहिँ नि एलिसामाथि चाहिँ परमेश्वरको हात पर्यो। अनि उसले चाहिँ अगमबानी बोल्न सुरु गर्यो।
वर्सिपले चाहिँ हाम्रो जिन्दगीको वृद्धिलाई मात्र ल्याउँछ होइन रहेछ। वर्सिपले चाहिँ हाम्रो जिन्दगीमा चाहिँ वर्डलाई ल्याउँछ, वचनलाई ल्याउँछ मात्र होइन। वर्सिपले चाहिँ हाम्रो काममा चाहिँ सफलता गर्नको लागि डिरेक्सन दिन्छ मात्र होइन, तर आराधनाले चाहिँ अगमवक्ताहरूलाई पनि मद्दत पुर्याउँदो रहेछ। परमेश्वरको शक्तिशाली कुरो चाहिँ अगमवक्ताहरूलाई पनि के भयो, परमेश्वर बोल्न सुरु गर्नुभयो, अगमवक्तामाथि मद्दत पुग्यो। वर्सिप गर्ने चाहिँ भरै परमेश्वरको वचन बोल्नेलाई पनि सपोर्ट गर्दै गरेको हुन्छ। आराधना गर्दै गर्दा भरे वचन बोल्नेलाई साह्रो मजा आउँछ। हेर्नुहोस् है, अनि आराधनाले के के चाहिँ गर्दैन होला, यो प्रोफेटिक कुरा। त्यसपछि उसले अगमबानी बोल्न सुरु गर्यो। अनि परमप्रभु परमेश्वरले चाहिँ अबको दिनहरूमा चाहिँ त्यो व्यक्तिहरू खोज्दै हुनुहुन्छ